नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। समसामयिक आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। बीज टकमा आज हामी समसामयिक अर्थतन्त्रका बारेमा, बैंक वित्तीय क्षेत्रको अवस्थामा र मुलुक सङ्घीयतामा जाँदैछ र यति बेला समसामयिक अर्थतन्त्रका विभिन्न मुद्दाहरू पनि बाहिर आएका छन्। यिनै विषयमा वरिष्ठ अर्थशास्त्री प्राध्यापक डाक्टर मदनकुमार दाहाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ मेगा ब्याङ्कका संस्थापक तथा पूर्व अध्यक्ष, त्यसैगरी उहाँ लामो समयदेखि प्राध्यापन पेसामा पनि आबद्ध रहनुभएको छ र एडिबीमा रहेर श्रीलङ्कामा पनि सेवारत भएर काम गरिसक्नु भएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा नि भिजिटिङ प्रोफेसर भएर काम गर्नुभएको अनुभव सम्हाल्नुभएका छ। त्यसकारण आज हामीसँग ब्याङ्क वित्तीय क्षेत्रमा देखिएको उतार चढाव, लगानी र त्यसैगरी यतिखेर चाहिँ आर्थिक परिसूचकहरू कस्ता छन् त, के कस्तो अवस्था छ, व्यापार घाटा बढ्दो अवस्थामा छ र अर्थशास्त्रीहरूले यति बेला चाहिँ विभिन्न कोणबाट हेरिरहेको अवस्था छ र कालो धनलाई सेतो बनाउने पनि भनिएको छ, त्यो विषय पनि टीका टिप्पणी भइरहेको छ र सरकारले जाँदा जाँदै गर्दा पनि सामाजिक भत्ताहरू पनि बाँडिरहेको छ। यो विषयमा अर्थशास्त्रीहरूले कुन रूपमा हेरिरहेका छन् त भन्ने विषयमा आजको बहस केन्द्रित रहनेछ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
बेसै छ।
यहाँ लामो समयदेखि आर्थिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। यति बेला मैले केही कुरा भनी पनि सकेँ, मुलुकको आर्थिक परिसूचकहरू कस्तो देख्नु भएको छ, त्यसको लेखाजोखा अर्थविदहरूले गरिराख्नु भएको छ होइन? मुलुकको अर्थतन्त्र कता जाँदैछ र अर्थशास्त्रीको आँखाले हेर्दा जस्तो देख्नु भएको छ त्यस्तै भन्नुहोला।
यो नेपालको आर्थिक विकासको सन्दर्भ चाहिँ ज्यादै चुनौतीपूर्ण रहेको छ। किनभनेदेखि भूभौगोलिक बाध्यता, समुद्री मार्गमा सोझो पहुँच नभएको, सङ्क्रमणकाल ज्यादै लामो रहेको, त्यति मात्रै होइन त्यसका अतिरिक्त यो असक्षमता भनौँ, व्याप्त भ्रष्टाचार, सुशासनको प्रत्याभूतिको अभाव, यी इत्यादि कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र पछाडि परेको छ। म यहाँलाई बताउँ कि अहिले वर्ल्ड एटलासले एउटा वर्गीकरण गरेको छ, जसमा 25वटा संसारका 25वटा मुलुकहरू सबैभन्दा निर्धन, गरिब, विपन्न मुलुकहरू त्यहाँ चाहिँ वर्गीकरण गरिएको छ। त्यसमा नेपालको नम्बर 17 छ र दक्षिण एसियामा अफगानिस्तान पश्चात नेपाल सबैभन्दा गरिब मुलुक भनेर उल्लेख भएको छ। त्यति मात्रै होइन, हामीले भ्रष्टाचारको सन्दर्भ हेर्ने हो भनेदेखि दक्षिण एसियामा बङ्गलादेश पछाडि नेपाल सबैभन्दा भ्रष्ट मुलुक भनेर दर्ता भएको छ। यो करप्सन पर्सेप्सन इन्डेक्स अनुसार मैले कुरा गरिराखेको छु। र यसका अतिरिक्त अब म अर्को चाहिँ अन्तर्राष्ट्रिय अहिले मैले तुलना गर्दैछु, त्यो के हो भनेदेखि यो संवेदनशील चाहिँ राष्ट्रहरूको सूची पनि प्रकाशित भएको छ। त्यसमा दक्षिण एसियामा अफगानिस्तान पछाडि पाकिस्तान र तेस्रो नम्बरमा नेपाल एउटा संवेदनशील राष्ट्रको सूचीमा रहेको पनि हामीले चाहिँ यो चाहिँ अब प्रतिवेदनमा हामीले पायौँ। अब यो चाहिँ
अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले नेपाल संवेदनशील मुलुकमा परेको छ भनेर यहाँहरूले भन्नुभयो र हामी कहाँ के जिम्मेवार नेताहरूले पनि, जस्तो केपी शर्मा ओलीले पनि भर्खरै एउटा कुरा बाहिर भन्नुभएको भन्ने कुरा आएको छ च्याम्बरका व्यापारिक प्रतिनिधि मण्डलको भेटमा कि नेपालमा चाहिँ अवैध सम्पत्तिहरूलाई पनि वैध गर्न सकिने आशय व्यक्त गर्नुभएको भन्ने कुरा आएको छ। यो प्रसङ्ग चाहिँ कस्तो लाग्छ यहाँलाई?
अब मेरो आफ्नो विश्लेषणमा चाहिँ मेरो भनाइ के छ भनेदेखि यसबारेमा पहिला त कालो धन के हो भन्दाखेरि यो कालो धन भनेको स्रोत नखुलेको, कर नतिरेको यस्तो किसिमको आयलाई हामी कालो धन भन्छौँ। त्यस्तो कालो धनलाई, त्यो कालो धन कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि ड्रग ट्राफिकिङबाट, ह्युमन ट्राफिकिङबाट, आर्म्स ट्राफिकिङबाट, भनेको अब गाँजा त यो चरेस इत्यादिहरू ड्रग्सको कुराहरू भए, हात हतियार बेचबिखनका कुराहरू भए, मानव बेचबिखनका कुराहरू भए, यी कार्यहरूबाट। र त्यति मात्र होइन, यसमा आतङ्क पनि जोडिएको हुन्छ। कतिपय मुलुकहरूको, खास गरी Caribbean country, Latin American countries, African कन्ट्रीहरूमा सत्ता परिवर्तन गर्ने खेल पनि यसै माध्यमबाट भएको हामीले चाहिँ अध्ययनमा पाएका छौँ। त्यसैले गर्दाखेरि यो कालो धनलाई सरकारले जफत गर्नुपर्छ भन्ने मेरो मान्यता छ। यसमा अरू कुनै कम्प्रोमाइज हुन सक्दैन। मलाई लाग्छ अब नेतृत्व नेताजीहरूबाट यस्तो किसिमको कुराहरू तपाईँले बताउनु भयो आइरहेको छ भनेर यो सल्लाहकारहरूको कमी कमजोरी भएको मैले महसुस गरेको छु। त्यसका अतिरिक्त म अघि बताउँदै थिएँ नेपालको अर्थव्यवस्था सोध्नुभयो, मैले अन्तर्राष्ट्रिय चाहिँ सन्दर्भको मात्रै कुरा गरेँ तुलनामा।
यस्तो कुरा आउँदाखेरि त्यसरी अवैध कारोबार गर्ने वर्गहरूलाई, समूहहरूलाई त प्रोत्साहन मिल्ला नि।
त्यसैले त्यो मैले अघि भने नि, यस्तो किसिमको drug trafficking, human trafficking, arms ट्राफिकिङको माध्यमबाट जुन कालोधन सारा अरू मुलुकहरूको मैले उदाहरण दिएँ कि सरकार चाहिँ त्यो चाहिँ बनाउने र बिगार्ने खेल पनि यसको माध्यमबाट भएको, यो ज्यादै अर्थतन्त्रलाई जोखिम अवस्थामा पुर्याउने सन्दर्भ भएको। यसो हुनाले गर्दाखेरि
डाक्टर साहब, अघि सुरुमा पनि नेपाल भ्रष्टाचार चाहिँ धेरै हुने मुलुकमा पर्छ होइन, र दक्षिण एसियामै त्यो अवस्था देखिन्छ जुन चाहिँ यहाँले भन्नुभयो जुन कुरा, र पछिल्लो क्रममा चाहिँ हामी कहाँ कालो धनको प्रयोग चाहिँ राजनीतिज्ञहरूले, कर्मचारीले, व्यापारीले बढी प्रयोग गरिरहेछन् अथवा त्यो क्षेत्रमा बढी कालो धनको प्रयोग भइरहेको छ, भ्रष्टाचार त्यहाँ छ भन्ने कुरा राजनीतिज्ञहरूको पनि पेरिफेरी त्यहाँ जोडिन्छ भन्ने प्रसङ्ग उठिरहेको छ नि।
तपाईँले ठिक कुरा उठाउनुभयो। त्यसैले मेरो भनाइ यसमा स्पष्ट छ, कालो धन भनेर प्रमाणित भइसकेपछि हाम्रो मुलुकको ऐन नियम कानुनबाट यो कालो धन भनेर प्रष्ट भइसकेपछि त्यसलाई जफत हुनुपर्छ, त्यसको अरू कुनै विकल्पै छैन। त्यसै कारण जसले यो जफत नगरिकन कालो धनलाई शुद्धिकरण गर्ने, निर्मलीकरण गर्ने सन्दर्भ अगाडि बढाउने कुराहरू गरेका छ भनेदेखि त्यो राम्रो होइन, त्यो अर्थतन्त्रको लागि त्यो जोखिमपूर्ण कुरा हो। त्यसले त सरकारलाई नै मलाई लाग्छ भोलि माफियाहरूले नै नियन्त्रण गर्ने अवस्थामा पनि सरकार पुग्न सक्छ, त्यसैले
अर्थतन्त्र माफियाहरूको हातमा जान सक्छ।
जान सक्छ। र त्यसैले नेपाल जस्तो हाम्रो जस्तो चाहिँ एउटा विकासोन्मुख मुलुक, भर्खर प्रगतिको फाँटमा लम्किरहेको मुलुक, हाम्रो आर्थिक समृद्धिको सन्दर्भहरू अगाडि बढिरहेको यस्तो अवस्थामा त्यस्तो किसिमको धनहरूलाई जफत गर्नुपर्छ सरकारले, अरू कुनै कम्प्रोमाइज गर्नु हुँदैन।
माफियाहरूको सञ्जाल चाहिँ कसरी विस्तार भइरहेको छ यहाँहरूको अध्ययनले, अध्यापनले के देखाउँछ?
होइन, त्यही त अब जुन हामीले केन्द्रदेखि लिएर स्थानीय निकायसम्म जुन व्याप्त भ्रष्टाचार, हाम्रो सानो जुन बजेट छ, सानो चाहिँ जिडिपी कुल ग्राह्य उत्पादन छ, यस्तो अवस्थामा केन्द्रदेखि लिएर स्थानीय निकायसम्म जुन व्याप्त भ्रष्टाचार चलेको छ, सर्वोच्च अदालतमा मुद्दाहरू चलिराखेका छ इत्यादि, यो प्रकरण देख्दाखेरि मैले अघि अन्तर्राष्ट्रिय रिपोर्टको पनि कुरा गरेँ कि बङ्गलादेश पछाडि नेपाल दक्षिण एसियामा सबैभन्दा भ्रष्ट मुलुक भनेर दर्ता भएको, यसले गर्दाखेरि हाम्रो आर्थिक विकासको पनि अवरुद्ध भएर गएको। म यसमा थप्न पनि चाहन्छु, अघि तपाईँले अर्थतन्त्रको अवस्थाको बारेमा कुरा गर्दा अन्तर्राष्ट्रिय तुलना बाहेक हाम्रो जुन समष्टिगत आर्थिक सूचकाङ्क छ, एक दुईवटा सूचकाङ्कहरू मात्रै म प्रस्तुत गर्छु। जस्तो कि अहिले करिब करिब 34 अरबको निर्यात भएको छ, कुल निर्यात। यो 5 महिनाको आँकडा राष्ट्र ब्याङ्कबाट प्रकाशित आँकडा, अहिले छैटौँ महिनाको आँकडा प्रकाशित भएको छैन। मैले 5 महिनाको आँकडाको आधारमा यो कुरा प्रस्तुत गर्दैछु। त्यो के हो भनेदेखि करिब करिब 34 वर्षको यो चाहिँ 34 चाहिँ अरब बराबरको चाहिँ निर्यात हामीले गऱ्यौँ यो 5 महिनामा, तर 400 अरब बराबरको चाहिँ व्यापार घाटा भइराखेको छ। त्यो पनि एउटा मुलुक जुन चाहिँ भारतसित छिमेकी मुलुक, ठुलो मुलुकसितको व्यापार घाटा करिब 67% छ। भारतसित हामीलाई थाहै छ हाम्रो व्यापार सम्बन्ध 65%को हाराहारीमा छ। यसो हुनाले गर्दाखेरि र हाम्रो यो 34 अरबको जुन निर्यात छ 5 महिनामा, यसले हाम्रो पेट्रोलियम पदार्थ, एउटा सिङ्गल पदार्थ पेट्रोलियम पदार्थ आयात गर्ने क्षमता पनि छैन। पेट्रोलियम पदार्थको 5 महिनाको आँकडा हेर्दा 55 अरब बराबरको हामीले चाहिँ आयात भएको देख्छौँ। त्यति मात्रै होइन, अहिले रेमिट्यान्सको वृद्धि दर, रेमिट्यान्स एउटा मुख्य स्रोत हो हाम्रो ग्राहक उत्पादनको जिडिपीको। अब त्यो रेमिट्यान्सको पनि जुन वृद्धि दर चाहिँ घटेर गएको। सबैभन्दा कहाली लाग्दो र आश्चर्यजनक के छ भनेदेखि यो जुन चालु खाता त घाटामा छँदै थियो, तर भुक्तानी सन्तुलनको अवस्था पनि नकारात्मक रहेको, एफडिआई प्रत्यक्ष वैदेशिक लगानी पनि सो अनुरूप प्राप्त हुन नसकेको, यी सब कारणले गर्दा र पुँजीगत खर्च सबैभन्दा खतरनाक मैले के देखिराखेको छु भनेदेखि हाम्रो चाहिँ जुन राष्ट्रको कुल जिडिपी ग्राहक उत्पादन करिब करिब 2600 अरब बराबरको अहिलेको आँकडा जुन छ हामीसित, त्यसमा चाहिँ करिब करिब 1300 1278.99 भनेको छ। म राउन्ड फिगरमा 1300 अरब बराबरको हाम्रो बजेट रहेको, त्यो 1300 अरबको बजेटमा चाहिँ 26.5% बराबरको चाहिँ पुँजीगत खर्च विनियोजन गरिएको। अहिले 5 महिनाको तथ्याङ्क तपाईँलाई बताउँ, 7.4%, 7.4% मात्रै खर्च भएको देखिएको छ। यस्तो अवस्थामा सरकारले जुन प्रक्षेपण गरेको छ बजेट निर्माण गर्दाखेरि यो आर्थिक वर्षको सुरुमा 7.2% आर्थिक वृद्धि दर हुन्छ भनेर, अहिले अन्तर्राष्ट्रिय प्रतिवेदनहरू वर्ल्ड ब्याङ्कको, एडिबीको, युएनडिपीको नेपालमा यो चालु आर्थिक वर्षमा 4.5% आर्थिक वृद्धि दर मात्रै सम्भव छ, त्योभन्दा माथि जान सक्दैन भनेको छ। मैले अहिले अनौपचारिक रूपमा जानकारी आएको चाहिँ अब सरकारले, अर्थ मन्त्रालयले 6 महिनाको मध्यावधि मूल्याङ्कन गर्दैछ, जसमा आर्थिक वृद्धि दर चाहिँ 6% हाराहारी हुनेमा लक्ष्य राखिएको छ। यसरी यो तालमेल मिलिराखेको छैन।
त्यति बेला आर्थिक परिसूचक सन्तोषजनक छ त छैन, व्यापार घाटा बढेको छ,
त्यसैले अघि मैले जम्मै आर्थिक परिसूचक केही बताएँ नि, विकास 7.4% पुँजीगत खर्च जुन छ यसले त हाम्रो 7.2% आर्थिक वृद्धि हुन सक्दैन।
विकास खर्च हुन सकिरहेको छैन।
जस्तो
जस्तो अब डाक्टर साहब, जस्तो अब यहाँ भनौँ हामी सङ्घीयतातर्फ अगाडि बढिरहेछौँ, सङ्घीयतामा खर्च धेरै लाग्छ भनिएको छ होइन, त्यहाँ स्रोतको बाँडफाँडको अभाव हुन्छ भनिएको छ। यो हामीले सङ्घीयतालाई कसरी व्यवस्थापन गर्ने होला आर्थिक रूपमा, वित्तीय रूपमा?
यो राम्रो प्रश्न तपाईँले उठाउनुभयो। अहिलेको सन्दर्भ भनेको हामी यो जुन नयाँ संविधान कार्यान्वयन गर्ने सिलसिलामा हामीहरू चाहिँ एउटा मुख्य चाहिँ आम निर्वाचन सम्पन्न भएको छ, अब नयाँ सरकार गठन हुने तयारीमा छ। यस्तो अवस्थामा अब हामी जुन सङ्घीयतामा हामी पदार्पण गर्दैछौँ, अब सङ्घीयतामा खास गरिकन वित्तीय सङ्घीयताको म कुरा गर्छु, त्यसमा तिनवटा सन्दर्भहरू हुन्छ। एउटा सन्दर्भ के हो भनेदेखि त्यो स्थानीय निकायहरूले आफै ऐन नियम बमोजिम आफै राजस्व परिचालन गर्न सक्ने सन्दर्भ एउटा, स्थानीय निकाय र केन्द्रमा चाहिँ त्यो जुन साधन र स्रोतको साझेदारीको सन्दर्भ एउटा दोस्रो, र तेस्रो सन्दर्भ चाहिँ केन्द्रले आफ्नो बजेट निर्माण गर्दाखेरि कन्डिसनल या अनकन्डिसनल ग्रान्ट भन्छौँ, त्यो चाहिँ अनुदान दिने चाहिँ सन्दर्भ एउटा, त्यो तीन प्रकारको छ। तर अब सङ्घीयतामा 7 प्रदेश र 753 स्थानीय निकायहरूको जुन सङ्ख्या आइराखेको छ, यसमा अब अतिरिक्त साधन र स्रोत हामीले परिचालन गर्नुपर्ने आवश्यकता छ। त्यो नभएदेखि सङ्घीयता
त्यो साधन स्रोत हामी कहाँबाट ल्याउन सक्छौँ? जस्तो अहिले हामीलाई चाहिँ खर्चको अभाव हुन्छ भनिएको छ होइन,
हो। अब हेर्नुहोस्, हाम्रो राष्ट्रको बजेट निर्माण गर्दा पनि हाम्रो आफ्नो राजस्व परिचालन अहिलेको चालु आर्थिक वर्षमा पनि 730 अरब बराबरको राजस्व परिचालन गरेको छ। करिब 5 महिनाको आँकडा हेर्दाखेरि 33% जति हाराहारीमा राजस्व सङ्कलन भएको छ। विगत द्वन्द्वको बेलामा पनि राजस्व परिचालनको सन्दर्भ नेपालमा राम्रो रहेको छ। एउटा त्यो सन्दर्भ मात्रै छ, तर राजस्व परिचालनको सन्दर्भ पनि एउटा प्रश्न आइसकेको छ। किनभने अहिले जुन राजस्व परिचालनको सन्दर्भ छ 730 अरब र 2600 अरब बराबरको जिडिपी हाम्रो कुल राष्ट्रिय उत्पादन, यसको अनुपातमा झन्डै 28% हुन जान्छ। र त्यति मात्र होइन, अब आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा 31% पुर्याउने भनेको छ।
भनेपछि यो सङ्घीयता धान्नलाई सजिलो छैन।
यो म भन्दैछु, अब सिङ्गापुर एउटा हाई इन्कम ग्रुपमा प्रवेश गरिसकेको, जसको प्रति व्यक्ति आम्दानी $50,000 भन्दा पनि माथि छ। हाम्रो प्रति व्यक्ति आम्दानी 862 अरब छ। हाम्रो चाहिँ 28%को राजस्व र जिडिपीको अनुपात, सिङ्गापुरमा चाहिँ 15% मात्रै छ राजस्व र जिडिपीको अनुपात। यसले गर्दा के भयो, प्रति व्यक्ति आम्दानीलाई आधार बनाउँदा हाम्रो करको भार ज्यादा भएको, त्यसले गर्दा के भयो भनेदेखि यो कर छल्ने प्रवृत्ति भएको, कर चाहिँ जुन उठाइराखेको छ त्यो पूर्ण रूपमा चाहिँ राजस्वमा नगएको। त मैले यो भन्न के खोज्दैछु भने हाम्रो राष्ट्रिय बजेट निर्माण गर्दा पनि हामीले आन्तरिक ऋण र बाह्य ऋण परिचालन गरेर बजेट बनाउँछौँ भनेदेखि अब स्थानीय सरकारमा
जस्तो यो जस्तो हामी कहाँ कर छली जसले यहाँले अघि भर्खर पनि भन्नुभयो, कर छली गर्ने प्रवृत्ति डरलाग्दो छ र राजस्व जुन रूपमा उठ्नुपर्ने उठ्न सकिरहेको छैन र अहिले पनि समानान्तर अर्थतन्त्र हाबी छ होइन भन्ने कुरा उठ्छ। वास्तवमा यहाँले राजस्व प्रशासनलाई नजिकबाट हेर्नु भएको छ, धेरैपल्ट काम पनि गर्नुभएको छ, किन यो क्षेत्रमा सुधार हुन सकेन होला, के लाग्छ यहाँलाई?
भने यसमा त मेरो भनाइ अलिक फरक छ। म राजस्व परामर्श समितिको धेरै समयदेखि सदस्य भएको नाताले मेरो चाहिँ अलिक फरक सुझाव मैले दिने गरेको छु। त्यो के हो, अघि मैले बताउँदै थिएँ कि हाम्रो जस्तो न्यून चाहिँ यो प्रति व्यक्ति आम्दानी भएको मुलुकमा 28%को चाहिँ राजस्व र जिडिपीको अनुपात, त्यत्रो ठुलो चाहिँ सिङ्गापुर जस्तो $50,000 भन्दा माथि पर क्यापिटल इन्कम भएको, त्यहाँ चाहिँ 15% मात्रै चाहिँ राजस्व र जिडिपीको अनुपात, राजस्वको भार बढी भएको आयको सन्दर्भमा। त्यसैले गर्दाखेरि अब राजस्वको दर वृद्धि गरेर होइन, राजस्वको अनुपात जिडिपीमा बढाएर होइन, तर राजस्वका आधारहरूमा विस्तार गरेर कर प्रशासनको संरचनामा चाहिँ अलि सामयिक बनाएर त्यसलाई चाहिँ परिमार्जन गरेर कर प्रशासनको क्षमता अभिवृद्धि गरेर भोलन्ट्री कम्प्लायन्स बढाएर, हामी इलास्टिसिटी कोएफिसिएन्ट पनि भन्छौँ अलिकति टेक्निकल ल्याङ्ग्वेजमा, त्यसलाई वृद्धि गरेर अनि कर चुहाट नियन्त्रण गरेर हामीले बढी राजस्व परिचालन गर्न सकिन्छ। त्यसैले गर्दाखेरि अब आयो तपाईँले अघि मौलिक कुरा जुन उठाउनुभयो प्रश्न कि अब स्थानीय निकायहरूमा, अब खास गरी प्रदेश र अरू स्थानीय निकायहरूमा चाहिँ अब कसरी चाहिँ त्यो धान्ने, कहाँबाट राजस्व जुटाउने, परिचालन गर्ने। कतिपय पहाडी क्षेत्रहरूका स्थानीय निकायमा कुनै पनि राजस्वको आम्दानीको स्रोतहरू त्यो छैन भने पनि हुन्छ। त्यस्तो अवस्थामा निश्चित रूपमा अब यो सङ्घीयता महँगो हुन गएको, सङ्घीयतालाई टिकाउन गाह्रो हुने भएको, त्यसैले गर्दाखेरि अब यसको परिणाम के हुन्छ भनेदेखि सङ्घीयता धान्नको लागि केन्द्रले नै ठुलो बजेट बनाउनु पर्ने, केन्द्रले नै जनतामाथि धेरै भार बोकाउनु पर्ने, जनताले तिर्ने त ट्याक्स हो नि, व्यापारको माध्यमबाट, उद्योगको माध्यमबाट, सेवाको माध्यमबाट, कर्मचारीहरूले पनि जो ट्याक्स तिर्ने हुन्छ, पेन्सनमा ट्याक्स लाग्छ, यिनै माध्यमहरूबाट जो राजस्व परिचालन गर्नुपर्ने हो। त्यसैले जब स्थानीय निकायमा राजस्व परिचालन गर्ने स्रोत न्यून हुन्छ, त्यस्तो बेलामा केन्द्रले धान्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा सबै यो चालु खर्चमा चाहिँ यो राजस्व चाहिँ खर्च विनियोजन हुन्छ, पुँजीगत खर्च सानो हुन्छ। पुँजीगत सानो हुने बित्तिकै आर्थिक वृद्धि दर बढ्न सक्दैन, आशातीत रूपमा प्रतिफल पाउन सकिँदैन। यस्तो नाजुक अवस्था छ। त्यसैले गर्दाखेरि यस विषयमा विहङ्गम चर्चा, परिचर्चा, छलफल यो चाहिँ अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र ब्याङ्क र अन्य सम्बन्धित चाहिँ संस्थाहरूमा चाहिँ यो व्यापक चर्चा र छलफल हुनुपर्ने हो कि अब हामी एउटा नयाँ युगमा त प्रवेश गरिसकेका छौँ। संहिता।
डाक्टर दाहाल, जस्तो अर्को एउटा कुरा नि, जस्तो यहाँले मेगा ब्याङ्कको अध्यक्ष भएर काम पनि गर्नुभयो होइन, र अहिले ब्याङ्क वित्तीय संस्थाहरूमा लगानी योग्य रकम छैन भने हाहाकार छ र निजी क्षेत्रले यो प्रश्न उठाइरहेको छ र राष्ट्र ब्याङ्कले चाहिँ होइन बजारमा लिक्विडिटी छ भनिरहेको छ, ब्याङ्कले पैसा दिन सकिरहेको छैन, ब्याङ्कमा हामी सम्पर्क गऱ्यौँ भने हामीसँग लगानी योग्य रकम छैन भनिरहेको छ। यो अवस्था चाहिँ के होला?
अब हेर्नुहोस्, यो चाहिँ एउटा चक्र चलिराखेको छ। कुनै वर्षमा त्यो चाहिँ लगानी योग्य जो रकमको अभाव भइरहेको ब्याङ्कहरूमा, जसलाई हामी चाहिँ यो लिक्विडिटी क्राइसिस होइन, यो क्रेडिट क्रन्च भन्छौँ हामी, यो लगानी योग्य रकमको चाहिँ अभाव भएको। किनभने कतिपय ब्याङ्कहरूले बढी मुनाफा आर्जन गर्ने सन्दर्भमा अलिकति एग्रेसिभ पोस्चरमा चाहिँ लगानी गरेको, त्यो लगानी केमा गरेको भनेदेखि यो प्राथमिकता प्राप्त क्षेत्रमा होइन, अन्य क्षेत्रमा प्राथमिकता प्राप्त नभएको क्षेत्रमा लगानी प्रवर्धन गरेको, जस्तो हायर पर्चेजको कुरा गरौँ, अपार्टमेन्टको कुरा गरौँ, घर जग्गा खरिदको कुरा गरौँ, अब हायर पर्चेज भनेको चाहिँ गाडी पनि पर्यो।
जस्तो गाडीमा, घर जग्गामा गाडी घर जग्गा,
यस्तो अवस्थामा धेरै मुनाफा, त्यसमा चाहिँ राष्ट्र ब्याङ्कको बन्देज छैन। प्राथमिकता प्राप्त क्षेत्रमा राष्ट्र ब्याङ्कको त्योभन्दा बढी ब्याज लिन पाइँदैन भन्ने बन्देज भएको, त्यसबाट बढी कमाइ आर्जन नहुने र यो चाहिँ प्राथमिकता प्राप्त क्षेत्र बाहिर चाहिँ बन्देज नभएको ब्याज दरको अनि बढी चाहिँ आर्जन गर्ने, त्यो एउटा चाहिँ यो प्रतिस्पर्धाले गर्दाखेरि चाहिँ
अहिले एक थरी व्यक्तिहरू राष्ट्र ब्याङ्कको अनुगमन, निगरानी, सुपरिवेक्षण जुन रूपमा हुनुपर्ने त्यो हुन नसकेको हो कि, अथवा राष्ट्र ब्याङ्कको चाहिँ भिजिलेन्स कम भयो कि के भएर होला? यस्तो ब्याङ्कको विषयमा पटक पटक कुराहरू उठ्ने गर्छ,
होइन, राष्ट्र ब्याङ्कले त आफ्नो निर्देशिकाहरू, निर्देशनहरू बारम्बार दिइरहेको अवस्था छ। अब त्यसमा चाहिँ त्यो पालना गर्नुपर्ने त सम्बन्धित ब्याङ्कको हो नि।
कार्यान्वयन गराउन नसकेको हो कि राष्ट्र ब्याङ्कले?
वित्तीय राष्ट्र ब्याङ्कबाट जुन समय समयमा चाहिँ परिपत्रहरू आइराखेको, ऐन नियमहरू अहिले नयाँ बाफिया ऐन नियम आएको छ। म तपाईँलाई एउटा उदाहरण यसमा दिन चाहन्छु। अहिले बाफिया जुन नयाँ नियम आएको छ, ब्याङ्क एन्ड फाइनेन्स एक्ट भनेर 2074, त्यो नयाँ नियम अन्तर्गत के छ भनेदेखि अब ब्याङ्कहरू चाहिँ मर्ज गर्नुपर्ने चुक्ता पुँजी, खास गरिकन वाणिज्य ब्याङ्कमा एउटा उदाहरण दिन चाहन्छु, क श्रेणीको 8 अरब पुर्याउनु पर्ने, त्यो 8 अरब पुर्याउनको लागि मर्जर आइएमएफले बार बार प्रतिवेदन आफ्नो दिएको छ। यो सानो अर्थतन्त्रमा धेरै ठुलो सङ्ख्यामा वित्तीय संस्थाहरू भयो, वित्तीय संस्थाहरूले प्रदान गरेको सेवाको जुन गुणस्तर पनि त्यति अभिवृद्धि हुन नसकेको, त्यस्तो अवस्थामा अब मर्जरमा जानुपर्छ भन्ने कुरा प्रस्तावहरू आयो र सरकारले कार्यान्वयन गर्यो, राष्ट्र ब्याङ्कले कार्यान्वयन गर्यो। अब परिणाम के भयो? अहिले त्यसमा ढिला सुस्ती चलिराखेको छ। झन्डै झन्डै यदि राष्ट्र ब्याङ्कले कडाइ साथ चाहिँ प्रस्तुत भएन भने त्यो असफल पनि हुनसक्छ। 32बाट भर्खर 28वटा ब्याङ्क मात्रै, वाणिज्य ब्याङ्कहरू 4वटा मात्रै घट्न गएको छ। त्यो कारण के हो भनेदेखि अब त्यो चाहिँ त्यो अरूसित मर्ज हुँदाखेरि चाहिँ अब त्यो आफ्नो चाहिँ अधिकार चाहिँ त्यो चाहिँ खोसिएर जाने
ब्याङ्कहरू पनि जुन रूपमा काम गर्न सक्नु पर्थ्यो ब्याङ्कहरूले, जस्तो त्यो जान नसकेको कि भनौँ न, ब्याङ्कहरूमा 3 महिना अगाडि चाहिँ लिक्विडिटी प्रशस्त छ भन्छन्, फेरि अहिले फेरि भनौँ न 2 महिना पछाडि जाँदाखेरि छैन, हाहाकार छ भनिन्छ। यो ब्याङ्किङ क्षेत्रको व्यवस्थापन पनि प्रभावकारी भएन कि?
होइन। त्यसमा पनि निश्चित यो चाहिँ हामी सिडी रेसियो भन्छौँ, क्रेडिट डिपोजिट रेसियो, सिआरआर भन्छौँ, ब्याङ्क रेट भन्छौँ, स्ट्याचुटरी लिक्विडिटी रेसियो भन्छौँ, त्यो सबै प्रावधानहरू छ। त्यो प्रावधानलाई मिचेर त्यसलाई पालना नगरेपछि यो अवस्थाको सिर्जना कुनै वर्ष लिक्विडिटी चाहिँ क्रेडिट क्रन्च हुने, कुनै बेला एक्सेस लिक्विडिटी हुने, एक्सेस लिक्विडिटीमा ब्याज दर स्वाट्टै घटेर जाने, अनि जुन चाहिँ
तर अब हाम्रो अर्थतन्त्र कसरी धान्नेला? त्यो त ब्याज दर यति धेरै महँगो छ, 12, 13, 14, 15, 16 होइन।
क्रेडिट क्रन्च भएको बेलामा चाहिँ
यस्तो अवस्थामा निजी क्षेत्रको लगानी कसरी आउन सक्छ?
अब त्यस्तो क्रेडिट क्रन्च भएको लगानी योग्य जुन चाहिँ नभएको अवस्थामा, जुन पुँजी नभएको अवस्थामा, वित्तीय तरलता नभएको अवस्थामा त्यो संसारभरि चलेको प्रचलन के हो भनेदेखि राष्ट्र ब्याङ्कले, स्टेट ब्याङ्कले रिपो प्रभाव गर्छ, जो छोटो समयको लागि थोरै ब्याज दरमा, एउटा न्यूनतम ब्याज दरमा छोटो समयको लागि चाहिँ त्यसरी चाहिँ तरलताको चाहिँ संयोजन गरेको हुन्छ। त्यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले त्यो तरलता प्रभाव गर्छ, त्यसको चाहिँ छ, त्यसको पनि चाहिँ त्यो चाहिँ सधैँको प्र्याक्टिस व्यवहार त्यही हो।
तरलताको समस्या हामी कहाँ खास खास कुरा यो भित्री कारण चाहिँ के रहेछ?
अनि भित्री जान त्यही हो, होइन त्यही एग्रेसिभ रूपमा बढी मुनाफा आर्जन गर्ने सन्दर्भमा त्यो चाहिँ कर्जा प्रभाव भएको कारणले भएको।
मतलब त्यो पैसा कहाँ गएर चाहिँ
त्यसले गर्दा के भयो अब
के त्यो पैसा कतै राखिएको छ?
होइन, त्यस्तो कारणले के भयो, मुद्दतीमा मात्रै होइन, त्यसको चाहिँ लगानीमा पनि कर्जाको ब्याजदर तपाईँले अघि भन्नुभयो बढेर गयो, त्यो प्रोडक्ट महँगो हुने भयो, जनताले त्यो प्रोडक्ट
जस्तो अहिले के कुरा आइरहेको छ भने नेपालबाट काम गर्न जाने, वैदेशिक रोजगारमा काम गर्न जाने युवाहरूलाई उतै चाहिँ नेपाली रकम दिइन्छ र चाहिँ डलर विदेशी मुद्रा साटिन्छ, त्यो पैसा सिस्टममा आउँदैन भन्ने पनि।
त्यति मात्रै होइन, अहिले त अब त्यो हुन्डी इत्यादि मार्फतबाट ब्याङ्किङ च्यानलबाट आउने जुन 100% रकम बाहिरको रेमिट्यान्स त आउँदैन, हुन्डी इत्यादि तीको ती साट्ने, यो सबै चाहिँ लिमिटेसन प्रावधानहरू छ। तर यहाँ के छ भनेदेखि वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कले दिएको निर्देशन पालना गर्ने हो भनेदेखि मलाई लाग्छ त्यस्तो उतार चढाउ हुँदैन। यो नितान्त वित्तीय संस्थाहरूले अनुशासनमा बस्नुपर्छ भन्ने मेरो सुझाव छ।
अनि अर्को कुरा जस्तो अहिले सरकारले यति बेला जाँदा जाँदै गर्दा चाहिँ सरकार बाहिरिँदै गर्दाखेरि धेरै सामाजिक सुरक्षाका भत्ताहरू बाँडिरहेको छ र ढुकुटीको रकम चाहिँ बाँड्यो बाहिर होइन, बाँड्दैछ भनौँ न, विभिन्न वृद्ध भत्ता होला, सामाजिक भत्ता होला, रोगीलाई प्रदान गर्ने भत्ताहरू होला, यो कतिको जायज छ?
कुनै पनि राष्ट्रको दायित्वभित्र पर्छ सामाजिक सुरक्षाको प्रत्याभूति गर्नु, आफ्ना जनतालाई सहयोग गर्नु, सामाजिक सुरक्षाको प्रत्याभूति गर्नु, त्यो कुनै पनि सरकारको दायित्वभित्र पर्ने कुरा हो। तर यहाँ के भयो भनेदेखि आउटगोइङ गभर्मेन्ट, भोलि जान लागेको, बिदा हुन लागेको सरकारले जुन प्रकारको प्रत्येक दिन एउटा घोषणा गरिराखेको छ सामाजिक सुरक्षाको प्रत्याभूतिको निमित्त, त्यो अराजक शैली हो, अराजक सन्दर्भ हो। त्यसको दायित्व भनेको त भोलि आउने सरकारले त्यो निर्वाह गर्नुपर्छ। सामाजिक सुरक्षाको प्रत्याभूति हुनैपर्छ, यसमा कुनै दुविधाको कुरो छैन। तर भोलि आउने सरकारले पनि आउने बित्तिकै त्यो चाहिँ त्यो एउटा चाहिँ त्यो घोषणा गर्ने होइन, त्यसको पनि प्रक्रिया छ। त्यो प्रक्रिया के हो भनेदेखि आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा या त्रिवर्षीय योजनाहरू तर्जुमा गर्दा या विशेष कार्ययोजनाहरू प्रस्तुत गर्दा त्यस्तो बेलामा चाहिँ यो सामाजिक सुरक्षाको प्रत्याभूतिको व्यवस्थापन हुनुपर्छ। त्यो पनि यसको एउटा लिमिट छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार कुल चाहिँ गृहस्थ उत्पादनको 5 अथवा 6% को हाराहारीमा सामाजिक सुरक्षाको प्रत्याभूति हुनुपर्छ। नभए
तर अहिले हामी कहाँ के देख्यौँ, नेपालमा पछिल्लो पटक विभिन्न सरकारले चाहिँ लोकप्रिय बन्नको लागि जनतालाई रोजगारी, समृद्धि, विकास भन्दा पनि केही वितरणमुखी कार्यक्रम ल्याउने र अर्थमन्त्रीहरू पनि त्यस्ता वितरणमुखी कार्यक्रम ल्याउन उत्साहित हुने हरेक खालको अर्थमन्त्रीहरू त्यो प्रतिस्पर्धा पो देखियो होइन डाक्टर साहब?
हो, तपाईँको आशय मैले बुझेँ। अब त्यसमा मेरो भनाइ के छ भनेदेखि यसरी अब भोलि आउने सरकारको दायित्वमा त यो पर्छ, तर आजको सरकारले नै धमाधम घोषणा गर्दैछ, मैले अराजक शैली भने, यो नितान्त यो उत्तरदायित्वपूर्ण कुरा भएन। त्यसैले गर्दाखेरि अब के भयो भनेदेखि अब यसको चाहिँ अर्थतन्त्रमा चाहिँ यो नकारात्मक प्रभाव पर्ने भयो। किनभने मैले अघि सुरुमा पनि भनेको थिएँ, राष्ट्रको बजेट निर्माण गर्दा पनि हामी आन्तरिक र बाह्य ऋण लिएर निर्माण गर्दैछौँ। अब यस्तो अवस्थामा आफ्नो कुल राष्ट्रिय आय कति छ त्यसको 5 अथवा 6% हाराहारीमा रहेर सामाजिक सुरक्षाको प्रत्याभूति घोषणा गर्नुपर्छ। तर त्यसको लेखाजोखा नगरिकन, हाम्रो राष्ट्रको आयको अभिवृद्धि नगरिकन धमाधम घोषणा गर्ने हो भने हामी डेट ट्र्याप भन्छौँ, अङ्ग्रेजी शब्द प्रयोग गरेँ मैले, ऋणको पासोमा हामी पस्छौँ। त्यो ऋणको पासो डेट ट्र्याप भनेको के हो भनेदेखि एउटा ऋण लिनको निमित्त लिएपछि त्यो ऋण तिर्न नसकेर त्यो ऋण तिर्नुपर्ने अवस्थाको लागि फेरि अर्को ऋण लिने अवस्थालाई हामी डेट ट्र्याप भन्छौँ अथवा ऋणको पासो भन्छौँ। यस ऋणको पासोमा पर्न सक्छ, त्यो जोखिम आउन सक्छ यदि हामीले राष्ट्रिय आय जुन हामी कुल गृहस्थ उत्पादनलाई अभिवृद्धि नगरिकन धमाधम हामी सामाजिक सुरक्षाको प्रत्याभूतिको घोषणा गर्छौँ भनेदेखि अब त्यो ऋण लिएर गर्नुपर्ने।
नेपाल ऋणको पासोमा पर्न सक्छ, यस्तै अवस्थाबाट नेपाल खराब अर्थतन्त्रको सूचीमा नि पर्न सक्छ।
म भन्दैछु त्यस्तो अवस्थामा नेपालले ऋण लिएर अब त्यो चाहिँ काम चलाउनु पर्ने हुन्छ। त्यस्तै अब त्यो डेट ट्र्यापमा पर्ने हुन्छ।
जस्तो अब हाम्रो बाबुबाजेले कतिपय अवस्थामा गरिबीको कारणले ऋणमाथि ऋण लिइरहेका भन्ने सुन्छौँ नि हामी उदाहरण होइन, त्यस्तै मुलुकले अहिले भनौँ न नेपाली जनतामाथि ऋणको दायित्व थपिदिँदैछ भार, त्यस्तै हो।
अब त्यही अब यो अतिरिक्त साधन र स्रोत राष्ट्रिय आयमा अभिवृद्धि नगरिकन धमाधम वितरण गर्ने हो भने त्यसले अर्थतन्त्रमा जोखिम उत्पन्न हुन्छ र एकपल्ट लिएको ऋण तिर्नलाई फेरि अर्को ऋण लिनुपर्ने हुन्छ, त्यसलाई डेट ट्र्याप। त्यस्तै सङ्घीयताको बारेमा पनि अहिले अनौपचारिक मैले आँकडाहरू देखिरहेको छु, 800 अरब बराबरको अतिरिक्त साधन र स्रोत परिचालन गर्नुपर्छ। 8 खरबको बनाएको छ, 13 खरबको त यसपालिको बजेट छ। त्यस्तो अतिरिक्त 8 खरब कहाँबाट लिएर आउने? त्यो ऋण लिएर लिने हो भनेदेखि अब मुलुक त ऋणको पासोमा पर्ने भयो। यो खतरनाक सन्दर्भहरू अगाडि बढेको छ। त्यसैले मूल चुनौती आगामी नयाँ सरकारलाई के छ भने राष्ट्रको आय अभिवृद्धि कसरी गर्ने, त्यो मूल चुनौती।
भनेपछि ऋण
मेरो यसमा सुझाव छ, एउटा टिप्पणी के छ भनेदेखि यो जुन चाहिँ हामीले सम्भाव्य क्षेत्रमा आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्र अवलम्बन गर्नैपर्छ र तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमताको आधारमा छिमेकी अर्थतन्त्र, क्षेत्रीय अर्थतन्त्रसँग, विश्व बजारसँग जोडेर उच्च, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्नुपर्छ। अनि मात्र हामी एउटा सफल अर्थतन्त्रमा अगाडि बढ्न सक्छौँ।
देशको ढुकुटीलाई बाँडेर होइन, उत्पादनमुखी क्षेत्रमा लगानी गर्नुपर्छ,
त्यो त वितरण भयो। वितरणको लागि पहिला आय हुनु पर्यो नि त, आय अभिवृद्धि गर्नु पर्यो। त्यसको मैले दुईटा कुरा अघि बताएँ।
नागरिकलाई रोजगारी, सिप, समृद्धि बाँड्नु पर्यो, नागरिकलाई चाहिँ।
समृद्धि भन्दा पनि पहिला हाम्रो साह्रो गाह्रो अप्ठ्यारो अर्थतन्त्रमा विसङ्गति के छन् तिनको निराकरण गर्नु पर्यो। मैले भन्दै आएको छु, महँगो अर्थतन्त्र भयो, परनिर्भर भइयो, कृषि क्षेत्र चाहिँ निर्वाहमुखी भयो, व्याप्त भ्रष्टाचार भयो र यो जुन चाहिँ पूर्वाधार छ अपर्याप्त भयो, असक्षमता भयो, शासनको प्रत्याभूति भएन। यिनै कारणले हाम्रो अर्थव्यवस्था पछि पर्यो। समृद्धिको कुरा पछि हो, पहिला यी विसङ्गतिहरूलाई निराकरण गर्नु पर्यो अनि हामी समृद्धिमा जानुपर्छ।
हस् डाक्टर साहब। दर्शकवृन्द, अनुभवी अर्थशास्त्रीले आफूले देखेको कुरा टिप्पणी गरेर बुदागत रूपमा भन्नुभयो, मुलुक ऋणको पासोमा पर्न सक्छ, खराब अर्थतन्त्रको एउटा खतराको मोडमा पुग्न सक्छ नेपाल। किनभने हामी चाहिँ अहिले पनि विभिन्न खालको चाहिँ हामी खर्च गरिरहेका छौँ, तर वितरणमुखी क्षेत्रमा गरिरहेका छौँ, उत्पादनमूलक क्षेत्रमा लगानी हुन सकिरहेको छैन। वितरणमुखी अर्थतन्त्रमा हामी सबै तम्सिएका छौँ लोकप्रिय बन्ने नाउँमा। र आर्थिक क्षेत्रका धेरै सूचाङ्कहरू मलाई प्रस्तुत गर्नुभएको छ कि पछिल्लो अवस्थामा मुलुकको अर्थतन्त्रमा धेरै विसङ्गतिहरू भित्रिएका छन्। भ्रष्टाचार मुक्त अथवा भ्रष्टाचारले चाहिँ हाम्रा चाहिँ हरेक तहमा जरा गाडेको छ। कर्मचारी तन्त्रमा, राजनीतिक तहमा, व्यावसायिक क्षेत्रमा, हरेक क्षेत्रमा यो कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि चिन्ता बढाएको छ। कालो बजारी बढेको छ र कालो अर्थतन्त्र पनि डरलाग्दो रूपमा हावी हुँदैछ भन्ने कुरालाई प्राध्यापक डाक्टर मदनकुमार दाहालले इङ्गित गर्नुभएको छ। दर्शक महानुभावहरू, यहाँले स्टुडियोसम्म आएर यति धेरै कुरा बुदागत रूपमा आफ्नो मनमा लागेको अनुभव व्यक्त गर्नुभयो, यसप्रति हामी आभारी छौँ।
मलाई पनि नवराजजी, तपाईँले यहाँ बोलाएर यो समसामयिक विषयमा आफ्नो विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो। तपाईँलाई र न्यूज 24 च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् डाक्टर साहब। आजका अतिथि प्राध्यापक डाक्टर अनुभवी अर्थशास्त्री मदनकुमार दाहालले व्यक्त गर्नुभएको विचार यो मुलुकको अर्थतन्त्रका विकास र यसको सुधारका लागि हुन सक्छ कि यसै कारणले गर्दा अब सङ्घीयतामा हामी जाँदै गर्दा सङ्घीयताको व्यवस्थापन सजिलो छैन, सङ्घीयता महँगो छ, सङ्घीयता मागेर मात्र चल्न सक्दैन आर्थिक रूपमा भन्ने कुरा उठेको छ। दर्शकवृन्द, हाम्रो नियमित कार्यक्रम बिजटकको समय पुरा भएको छ। आजका अतिथि प्राध्यापक डाक्टर मदनकुमार दाहालप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।